सेयर सम्बन्धी जानकारी दिने क्रममा नयाँ आइपिओ खुल्न लागिरहेको छ। यो आइपिओ कस्तो रहेको छ, सम्पूर्ण जानकारी यो भिडियोमा रहेको छ। यो भिडियोलाई लाइक गरिदिनुहोला। सुपर खुदी हाइड्रोपावर लिमिटेडले 2082 फागुन 4 मा सर्वसाधारणका लागि आफ्नो प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ खुला गर्नेछ। कम्पनीले प्रति युनिट रु 100को मूल्यमा 12,86,500 इकाइ सेयर निष्कासन गर्दैछ। आइपिओको प्रारम्भिक अन्तिम मिति 2082 फागुन 10 हो, तर यदि त्यतिन्जेलसम्ममा निष्कासन पूर्ण रूपमा सदस्यता नलिएको खण्डमा अन्तिम मिति 2082 फागुन 19 सम्म बढाइनेछ। कम्पनीको जारी पुँजी रु 1.55 अर्ब रहेको छ। यसमध्ये 20% अर्थात् 31 लाख इकाइ सेयर सर्वसाधारणलाई जारी गरिनेछ। कुल जारी पुँजीमध्ये 10% अर्थात् 15.50 करोड रुपैयाँ बराबरको 15,50,000 इकाइ सेयर पहिले नै लमजुङ जिल्लाका परियोजना प्रभावित स्थानीयहरूलाई बाँडफाँड गरिएको छ। बाँकी 10% अर्थात् 15,50,000 इकाइ सेयर सर्वसाधारणका लागि हो। यस सर्वसाधारण निष्कासनमध्ये 15,50,000को 10% अर्थात् कुल 1,55,000 इकाइ सेयर विदेशमा काम गर्ने नेपाली नागरिकहरूलाई बाँडफाँड गरिएको छ। सर्वसाधारणको लागि निष्कासन गरिएको सेयरमध्ये 2% अर्थात् 31,000 इकाइ कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 77,500 इकाइ सामूहिक लगानी कोषका लागि आरक्षित गरिएको छ। बाँकी 12,86,500 इकाइ सर्वसाधारणका लागि जारी गरिनेछ र 4 फागुनमा खुला गरिनेछ। आइपिओ निष्कासनको लागि ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ। न्यूनतम 10 इकाइ र अधिकतम 1 लाख इकाइका लागि आवेदन दिन सकिनेछ। केयर रेटिङ्स नेपाल लिमिटेड CRNL super खुदी हाइड्रोपावर लिमिटेडलाई दिइएको केयर एनपीबीबीको जारीकर्ता मूल्याङ्कनलाई पुनः पुष्टि गरेको छ। यो मूल्याङ्कन भएका जारीकर्ताहरूले नेपालमा वित्तीय दायित्वहरूको समयमै सेवा गर्ने सम्बन्धमा पूर्वनिर्धारित जोखिमको मध्यम प्रस्ताव गर्ने मानिन्छ। CRNL दीर्घकालीन ब्याङ्क सुविधाहरूलाई तोकिएको केयर एनपीबीबीको मूल्याङ्कनलाई पनि पुनः पुष्टि गरेको छ। साथै CRNL SKHL छोटो अवधिको ब्याङ्क सुविधाहरूलाई केयर एनपीए4को मूल्याङ्कन प्रदान गरेको छ। सुपर खुदी हाइड्रोपावर लिमिटेड डिसेम्बर 17, 2008मा लमजुङ जिल्लाको मर्स्याङ्दी ग्रामीण नगरपालिकामा 26 मेगावाट अर्थात् 21.21 मेगावाटबाट संशोधित नदी प्रवाह गर्ने माथिल्लो खुदी जलविद्युत परियोजना UKHP स्थापना गर्न स्थापना भएको एक पब्लिक लिमिटेड कम्पनी हो। यो परियोजना BOOT model अन्तर्गत निर्माण गरिएको हो। सेयर सम्बन्धी आजको जानकारी यति नै। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।